साह्रै मिठो पो भएछ त बबाल। गनाएन चाहिँ यता। डल्लो खोर्सानी पनि कडा दामी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ होइन, टक्क सुँगुरको मासु राँगाको मासु लिएर खानुपर्ने हुन्छ है। आज पनि पानी पर्ला पर्ला जस्तो छ होइन, मौसमलाई च्यालेन्ज दिइरहेको छ। अहिले बिहानको 7 बजेको छ है। अनि त्यही भएर म बजार छेउमा मासु लिन जाँदैछु है त। यस्तो छ होइन, अलिकति कपाल पनि लामो भएको छ, काट्ने बेला भएको छ। आज काट्नु पर्ला जस्तो लागिरहेछ होइन, हेर्नु होला। अब एकैचोटि म अगाडि भेट्छु है त। आजको दिङ्ला बजार यस्तो देखिरहेको छ होइन, कुहिरो त्यति छैन। अनि यहाँ केटाकेटीहरू अघि गयो, यहाँ खेल्ने ठाउँ छ हाम्रो दिङ्ला बजार छेउमा होइन। आजभोलि यस्तो यस्तो नगरपालिकामा राखेको छ। ओ भाइ चस्मा लगाएर एक्सर्साइज, आमामा ओहो बडी ठुलो बनाउनु पर्छ ल। बेलुन फुटेछ। सुँगुरको मासु वहाँ पर होइन, छैन क्या हो। सुँगुरको मासु सकिएछ यता यता।
ओ ललित भ्लग, ललित भ्लग।
हो के छ हौ
मासु यहाँ छ।
यो मासु फेला फेल्छ त आज।
मेरो हड्डी पऱ्यो क्या, हड्डी पऱ्यो क्या प्रेम दाइ? मेरो हड्डीको फेरि म लाँदै लाँदैन नि।
लान होला नि त अब, लगिसकेको।
लाने हड्डी पऱ्यो।
ए
ललित लगर त। ए ललित मासु, ललित भ्लग मासु, मासु।
अब हेरौँ
ए प्रेम दाइ यहाँ मासु।
उता लगिसकेको होला मासु।
हो त हड्डी हो नि त।
के भयो आज बिक्री भएन क्या हौ?
भइहाल्छ नि बिस्तारै।
यो जोख्नु त यो। हेलो हजुर हजुर, उचाल्नु न पहिला, कति चाहिँ रहेछ उचाल्नु त एकचोटि। त्यो खुट्टा चाहिँ नलगाइदिनु अर्को, यो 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 चुच्चो नभएको लगाइदिनु बरु अर्को होइन। त्यो ए उतो निकाल्नु त, त्यो यो खुट्टा निकालेर एकचोटि जोख्नु त, खुट्टा निकाल्नु त एकचोटि।
यत्रो संसार छ, मासु नै काट्नु पर्ने हुन्छ हौ यो संसारै यो 2 किलो मासु हुन्छ।
ए ठ्याक्कै 2 केजी अलिकति यति त हो। कपाल काटेर आएको छु है, त्यो छ होइन, यस्तो बनाएको थिएँ। कस्तो छ त गाइड, पानी पनि पर्दैछ अहिले। भालेर अवस्था हाँसिरहेको अवस्था। मासु काट्न गइरहेको छु होइन, टक्क लाएर मिलाएर काट्नुपर्ने हुन्छ। दामी दामी दाउले खतरा काट्छ नि त। लाएर काट्नुपर्ने हुन्छ।
होइन। दामी तरिकाले गर्नुहुन्छ। दामी काट्दैछु। रातो रातो छ हड्डी कमुलो खालको, बबाल मिठो हुन्छ नि त। फाइनल्ली काटिसक्यो मासु है, बबाल बनाएर खानुपर्ने हुन्छ है त। अब सुँगुरको मासु लाउनु पर्ने हुन्छ कराईमा होइन, तेल सेल लाउँदैन, यही बोसोबाट निस्किन्छ। दामी तरिकाले बोसोबाट निस्किन्छ तेल। अर्ग्यानिक तरिकाले खाने हो नि त बनाएर गाउँघरको सुँगुरको मासु बबाल मिठो हुन्छ नि त। तेल निस्किँदैछ है, रे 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 हेर्नु होला तेल निस्केको बबाल होइन, तेल लाउनु पर्दैन, रक्सी लगाएर बबाल खानुपर्ने हुन्छ है। तेल पनि निस्केको छ, अब अहिले नै प्याज लागिहाल्छ अनि खराउनु पर्ने छ है, मासु पनि खरिहाल्छ।
दामी पाक्दैछ। रक्सी लगाउनु पर्ने हुन्छ अब। रक्सी बबाल, रक्सी लगाएको बबाल मिठो हुन्छ नि त।
खोर्सानी पनि लगा।
दामी हुँदैछ। नुन लगाउने अब दामी दामी। अब हल्का रस लगाउनु पर्ने हुन्छ। अब मिट मसला लगाइदिन्छु है टक्क होइन, दामी दामी। आज पिसेको मसला नलाउने होइन, आज मिट मसलाको स्वाद पनि खाऊँ भनेर। दामी दामी भयो नि त। ओ भात खानु पऱ्यो होइन। यो तिनवटा अगाडि खोर्सानी लगाइदिनु हो पिरोवाला होइन। आज चाहिँ आमालाई लगाइदियो भन्दै हुनुहुन्थ्यो, अनि टक्क लगाएर आज पिरो खान मन लाग्नु भएछ आमालाई है। उम्लिँदैछ है, यसरी काटेर लागिहाल्छ क्या, पिरो हुन्छ बबाल हुन्छ। उम्लिँदैछ है त, दामी दामी पाक्दैछ है। यो चाहिँ पाकिसक्यो, अब उतार्नु पर्ने हुन्छ यसलाई है त। दामी छ, अब खानुपर्ने हुन्छ होइन हामीले टक्क लाएर है। ल खानु पऱ्यो टक्क होइन। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि रक्सी लगाएको सुँगुरको मासु होइन, अनि डल्लो खोर्सानी, साथमा पछाडि पानी परिरहेको छ चिमचिम होइन। अनि कुखुराहरू त तल अब खान गइरहेको छु है। अनि आमाहरू अनि वाइफहरूले खाँदै हुनुहुन्छ साइडमा वरिपरि दर्शकबिन भनेर म खान गइरहेको छु होइन। मिठो भयो भन्दै हुनुहुन्छ। साह्रै मिठो पो भएछ त बबाल। आमा खोर्सानी
यहाँ खाऊ त।
भरे पिरो अघि तिनवटा लगाएको ठुल्ठुलो। कपाल पनि काटेको छु है। अहिले ह्यान्डसम देखिरहेको छ होला है गाइस। भाले पनि बाँच्छ नि त होइन। हेर्दैछ आइज। बाबा डल्लो खोर्सानी पनि कडा दामी। के भयो, ढुङ्गा आयो। थाला। मिठो कडा पिरो। कुखुराहरू पनि आउँछ है। बबाल मिठो। साह्रै मिठो एकदम। रक्सी लगाएको सुँगुरको मासु। आजलाई यति नै भन्दै बाई बाई गर्न चाहन्छु। Bye bye, see you next vlog है त।